हेलो सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। सबैजनालाई कस्तो छ के छ सबैजनाको हालखबर बुझौँ न भनेर यसो निस्केको थिएँ।
यसो हुन्छ। बच्चा सर्पको बच्चा
तर यहाँ चाहिँ साथीहरूले यस्तो खालको काम गरिरहनु भएको रहेछ।
फुल झिकेको हो,
हेर्नुहोस् है साथीहरू, सबैजना यहाँ चाहिँ
पकाउने
साग टिप्दै हुनुहुन्छ। कस्तो खालको साग भन्दाखेरि यो चाहिँ अचम्म खालको, यो पहिले पहिले गाउँघरतिर एकदमै प्रशस्त मात्रामा पाइने साग अहिले पोखरामा पनि पाइरहेको छ।
ए बेल्ने। उयो यता
यस्तो खालको साग छ कि यो साग खायो भने मान्छेलाई चाहिँ लागेको रोग पनि निको हुन्छ अरे, एकदमै अर्गानिक सिस्नो।
लोट्यो भने पोल्नु पर्दैन, लोट्यो भने थचक्क बस्छ
अनि यो सिस्नो टिप्दै हुनुहुन्छ साथीहरूले।
है, ज्वरै निकाल्छ।
आज हामी यहाँ गएर सिस्नो टिप्ने काम गर्दैछौँ।
ओइ पहिला स्कुलको बच्चाहरूलाई यस्तो सिस्नो झ्याप झ्याप पोल्ने थियो है त।
यो के गरिराखेको होला भनेर सोच्नुभयो होला सायद, हेर्नु होला है।
लगाइदिन्थ्यो हामीलाई
जाऊ जाऊ सिस्नो लिएर आऊ भन्ने सिस्नो।
पानी चोरेको त मान्छे त मरेको नि।
ए भा बिचरा त्यो बच्चा त है एक हप्ता दुई हप्तासम्म झमझम हुन्थ्यो होला।
हाम्रो गाउँतिर के अरे बिहा वचन गर्ने बेलामा जन्ती आउँदैछ जुन दिन जन्तीले भारी बोकेर आउँछ नि, त्यति बेला त छोरी ज्वाइँले त यत्र यत्र मुखले सिस्नु पकाएर राख, जन्तीलाई त झ्वापझ्वाप सोर्ने हो कि त्यो लाम्चेरो रोटी भारीलाई जम्मै त्यो
अपुइ अनि त्यो जन्ती त हाँस्नै पाएन नि
कमेरो पानीले छेक्ने, रङ्गो र कमेरो पानी, त्यसपछि के सिस्नुले सोर्ने।
छ्याबै।
हाम्रो पोखरीको जन्ती आएर त सिस्नु चोरेछ, त्यो मान्छे त खै नै खै त धन्नै मरेको घिउ लाने भागेनन्, त्यसो त अन्त सिस्नु त
अनि त्यो बिहामा त त्यो सिस्नो लगाएपछि त त्यो मान्छे त हाँस्नै पाएन, रोएर बस्यो होला।
झन् हुन्छ नि।
कतै
छोरा हो कि के अरे तोरी के त्यहाँमाथि पिर्कामा बसाल्ने, पिर्काबाट खुरुरुले लगेर उत्तानो गरेर लाउने, फन्डिङको माला लगाइदिन्थे के। मलाई त
सिस्नो हो त्यो?
सिस्नो अहिले पनि घर लगेर सिस्नो भोटेर अनि ढिँडो पकाएर खाने हो।
कति छाक हुन्छ त्यो?
आया
अब एक
अनि सालरीको वन काट्नु दुःख काटियो जीवनमा, अब तिमीले
हेर न,
कहिले हाई छर्नु
नसकिँदै हाँस्नुहुन्छ क्या।
घरै मुनि वन काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन, काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन।
नगएको त निकै भयो। पहिला त्यो चोकमा गरेँ, त्यहाँदेखि ससुरालीमा गरेँ, अनि त्यहाँदेखि मायालुमा गरेँ। तिन ठाउँभन्दा चाहिँ मैले गरेको छैन है।
तिन ठाउँको चाहिँ सबै समेटेर एउटा राम्रो एक चरण गाइदिनुहोस् त,
अब
कुन भाकामा गाउनु?
मन परेको भएका
कुन भाका गाउँ त है।
धेरै जस्तो मान्छे आएर फरमाइस गर्ने।
दैला मुनि जाऊ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ भनेर डाकेको फुच्चे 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 के पछि लागेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
स्वर रहेछ सुरिलो फुच्चे भानी, फुच्चे भानी, मन छ क्या दरिलो दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाऊ, भन्देऊ न
है
भर्खरै नमिल्ने दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ कहाँ पाउला खोजेर दैला मुनि जाउँ।
हुने भो आउनुभयो, आउनुभयो हजुरलाई धन्यवाद। दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे आँखा तिमीले लाएको छौ कसलाई त धन्यवादले, धन्यवादले पुग्दैन मलाई त दैला मुनि जाऊ, दैला मुनि जाऊ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
कति पोलेको नि यहाँ मेरोमा।
यो बाख्रा सबै तपाईँको हुन्छ है।
तपाईँ लिनुभएको छ जम्मै काटिसक्नु भइसक्यो क्या भाइ साहब। ए काट्नेलाई हामीले काट्नेलाई खबरै पाउनु छैन। कन्टेन्ट त खाइदियो है, त्यसपछि हाल्छु, 10 हालिदिनुहुन्छ, फेरि हाल्नुहुन्छ। उहाँ राम्रो बनाउनुहुन्छ क्या, के अरे क्याप्चर गरेर।
गाउँले जीवन भनेको यस्तै हो, भनेको यस्तै हो। बङ्गुर मासु हुस्की झैँ खाने हो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
तर एकदम स्टेसन छ क्या, मान्छेहरूले नुन छैन नि, ठिक रहेछ।
ल यो चाहिँ सिस्नुको तरकारी यस्तो हुन्छ।
हामीले घोटेको पनि त
ल र अब यो सिस्नो पकाइसक्यो। यो सिस्नो पकाउनुभन्दा अगाडि के के गर्नुभएको थियो ल भन्नुहोस् त।
यो त्योभन्दा अगाडि अब यहाँ त तातो पानी हाल्यो होइन, अनि त्यस होइन तातो पानी उमाल्ने, उमालिसकेपछि सिस्नोलाई चाहिँ त्यहाँ ओइरिने, ओइरेर घोट्ने, यसरी घोटी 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 पकाएको,
तातो पानी सिस्नोमा उमाल्ने होइन, त्यो टिपेर ल्याएको सिस्नोलाई त्यत्तिकै त्यो तातो पानीमा हालिदिने
सफा गरेर तातो पानीमा हाल्ने।
हो, त्यो सुरुबाट भन्नु नि त।
अन्त टिपेर ल्याउने, ल्याइसकेपछि मकैको पिठोले त्यो सिस्नोभरि छपछप छम्किने, अनि त्यहाँबाट चाल्ने, त्यहाँ किराकिरी फाल्ने, पखाल्ने, धोइ पखाली गर्ने, यहाँ हाल्ने उम्लिएको पानीमा।
त्यति बेला नि पोल्छ होला है सिस्नोले,
त्यो त सफा गर्दा अलिअलि हात हुन्छ। अनि त्यसपछि चिम्टा प्रयोग गरिन्छ।
चिम्टाले प्रयोग गर्छ। यो सेतो सेतो गेडा के हो नि? लसुन।
लसुन झानेको त्यो आफ्नो स्वाद अनुसार, हामीले यसमा के लसुन मात्रै झानेको
ओके। अनि त्यो पिठोले छम्काएपछि पिठो मोलेर त्यसको त्यो काँडाहरू मर्छ कि त्यो किराहरू?
मोलेर अलिअलि काँडा मर्छ, त्यहाँ भएको चाहिँ किरा फट्याङ्ग्राहरू जान्छन्।
ओके।
अनि त्यसपछि यसमा पकाउने, घोट्ने,
त्यसपछि त्यसलाई त्यहाँबाट निकाल्ने अनि पानीले धुनु परेन, धुने अनि तातो पानी।
धुने, अलिअलि सफा गर्यो। सफा गरिसकेपछि यो उम्लिरहेको पानीमा यहाँ हाल्यो, अनि त्यो लसुन थिचेर थ्यात थ्यात थिचेर हालेको। अब आफ्नो स्वाद अनुसार छोप बनाएर खाने हो क्या, छोपमा हालेर खाने।
ए स्वादअनुसारको मरी मसला लगाउने।
यहाँ नुन खुर्सानी केही हालेकै छैन।
ओके।
ल भयो, अहिले खाने।
यतिको अब यो खाने, यो चाहिँ तुरुन्तै अब तपाईँले आँटोसँग, भातसँग, ढिँडोसँग जेसँग पनि खान सक्नुहुन्छ, त्यत्तिकै पनि खान हुन्छ।
ल आटोसँग खाने हो हामीले आज। ल।
ओके।